हामीले टक्क लाएर यहाँनिर अर्को एउटा कामो पनि प्लस भइसक्यो। यहाँ हामी खाजा खान लागेको यता। 1, 2, 3 अनि मैले गर्दा 4।
आएर चाहिँ हिँडेको होइन, अनि माथि पाखामा छ भने ढ्याक्क चढेको, खुट्टा ब्ल्याङ्गै तान्यो। अब पानी पनि छैन हो, अनि चप्पल हरायो, हेरिहिँड्छु झन् मेरो चप्पल हरायो माइला भनेको। माइला फेरि
लागेको छ होला हौ त्यो।
ल्याएको यत्रो ढुङ्गाले खुट्टा च्याम्मै च्याप्यो। कपा खुट्टा भाँच्यो, केटाहरूलाई बोलाउनु न भन्छ।
आँखामा फेरि चप्ली पनि छैन।
छैन नि, यहीँ हराएको ले च्यापेको हो त।
कसरी झरिस त त्यो ढुङ्गाले च्यापेको?
ठ्याक्कै झरेको ढुङ्गा र झ्याप्प चेपिदिएको नि।
आफै आएको ढुङ्गा चाहिँ कि ढुङ्गा?
म चप्पल हेरिरहन्थेँ,
होसेरी आयो आयो, के थाहा त आँखा।
माइला झरेपछि चाहिँ खुट्टा दुईवटा साँचो लाए जस्तो यसरी च्याप्पै पक्रेँ क्या। अनि त्यहाँ फाल्ने कुच कालायो भन्ने चाहिँ मलाई लागिसक्यो।
यो ठाउँ भनेको अलिक धेरै डेन्जर ठाउँ नै हो कि, डेन्जर जोनमै हो हामी। ठिक, हाम्रो त्यो चाहिँ त्यही नै हो।
म त एउटै मात्रै गएको, तर बाबु देखेको पनि छैन।
यहाँ भूत प्रेत भनेको चाहिँ खराब।
मैले एउटा पक्रेको।
ख्याल ठट्टा गर्दै भए पनि यति यति त मारिएछ। यो है 12:40। कस्तो हो भाइ? हामीसँग खाने हो, सुत्ने हो, फेरि दिनभरि भनेको दाउरातिरै हुन्छ, गाह्रो छ यार। त्यो खाने सुत्ने होइन। सो गाइज, फेरि पनि स्वागत छ तपाईँलाई मेरो यो अर्को ब्लगमा। अनि आज चाहिँ टक्क हामी पा हन्टिङमा हिँड्दै हिँडेको। अनि हामी चाहिँ यहाँनिर खोपो होइन, अगाडि दुई भाइ। अहिले चाहिँ अलिक यो राति भएकोले यस्तो राम्रो देखेको छैन। अनि हामी चाहिँ आज चाहिँ तल ताप खोलाको दोभानदेखि नै आउने भन्ने हाम्रो चाहिँ सल्लाह भयो, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। अनि यो चाहिँ अहिले टक्क लगाएर हामी चाहिँ कालेलबाट ओह्रालो झरेर रातको समय टक्क 8 बजिरह होला। अनि हिजो अस्तितिर पनि पा चाहिँ मारियो होइन थुप्रै, तर अलिक भ्लग चाहिँ गर्दाखेरि दुई भाइ मात्र गएको थियौँ। अनि त्यही भएर भ्लग चाहिँ अलिक राम्रो गर्नु, चार भाइमा चाहिँ टक्क आफूले भिडियो बनाए पनि अरूले हेर्दै गर्ने हुन्छ नि त, त्यही भएर। अनि भ्यू चाहिँ अलिक खासै गएन जस्तो छ। यसो साथीहरूलाई पनि सेयर हानिदिनु, माया देखाइदिनु, नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु, यसो माया देखाइदिनु पऱ्यो है तपाईँहरूले। टक्क लगाएर हाम्रो चाहिँ अहिले चाहिँ यति हुँदैछ है। देखा यो तितिरिम र होइन, हामीले ठ्याक्क लगाएर ककम्लो मात्र समाएको छौँ। कामो भन्छ नि हो, ए अँ कामो भन्ने चाहिँ एउटा त्यो भेटेको छैन। फोकोले पनि यहाँ सिनमा हेर्नुहुन्छ, देख्नु सक्नुहुन्छ, ऊ तितिरिम मात्रै समाइरहनु भएको छ। अनि कहाँबाट ओ यहाँ तितिरिम त्यही नै हो, त्यही मात्रै समाइराख्नु भएको छ। अब हेर्दै जाउँ ट्याक्क लगाएर होइन, यो तितिरिमको ठाउँमा होइन टक्क लगाएर कामो भइदियो त फेरि बप्ले हुन्छ नि यार। तर हामीले चाउचाउ चिउरा भुजा यहाँ आलु पनि झिकौँ न, आलु पनि लेख्छु हौ टक्क लगाएर।
यहाँ फोन छ है, फोन लाग्यो। बाल्नुपर्छ एउटा फोन त अब।
एउटा भन्दा अहिलेसम्म चाहिँ पाएको छैन। यो चाहिँ कामो भन्छ यसलाई चाहिँ।
एक एउटा कपाउलो मैले थिएँ, म तल
एउटा कामो, मेरो त दुई तिनवटा होला ककम्लो त।
अलैँची हानेको पक्रेको मैले त।
हामी
निकै माथि माथि नै गइसकेको छ चन्द्रेको होला हौ यहाँ।
यो
गिलास टक।
आलु चाहिँ माथि गएर खाउँ है। यो टक्क लगाएर यहाँनिर अर्को एउटा कामो पनि प्लस भइसक्यो। यहाँ हामी खाजा खान लागेको यता। 1, 2, 3 अनि मैले गर्दा 4। टक्क लगाएर है पा भेटिएला जस्तो चाहिँ छ। यहाँनिर हामीले एउटा यति चाहिँ है कामो, एउटा फेरि एउटा प्लस कामो गरियो। हेर्दै जाउँ होइन, यो कालो जानु भन्छ टक्क लगाएर है। के भन्छ मान्छे
ऱ्याप्पै चेपेको त अनि ढुङ्गाले, ढुङ्गा अचम्म गरी आएको ढुङ्गा पनि।
अचानक आएको ढुङ्गा।
के भएको अरे खासै फौ सुरु?
म सुरुमा पाएर चाहिँ हिँडेको होइन, अनि माथि पाखामा पो छ भनेर ढ्याक्क चढेको, खुट्टा ब्ल्याङ्गै तान्यो। अब पानी पनि छैन हो, अनि चप्पल हरायो, हेरिहिँड्छु झन् मेरो चप्पल हरायो माइला भनेको। माइला
जागेको छ होला हौ त्यो।
फेरि आएको, यत्रो ढुङ्गाले खुट्टा च्याम्मै च्याप्यो, पप्पा खुट्टा भाँच्यो, केटाहरूलाई बोलाउनु न भन्छ। हैट तेरिका। अनि कराउँदा कराउँदा दुई भाइले त्यो ढुङ्गा पल्टाएर चाहिँ अनि माइलाको खुट्टा निकालेको
पाखामा फेरि चप्ली पनि छैन।
छैन नि, यहीँ हराएको, खुट्टै झड्काएको त मेरो। अनि माछाले के हो के हो केही बुझ्न सकिनँ म आज चाहिँ।
तेरो चाहिँ धन्दा
सानो ढुङ्गाले च्यापेको हो त।
कसरी झरिस त त्यो ढुङ्गाले च्यापेको?
ठ्याक्कै झरेको ढुङ्गा र झ्याप चेपिँदा गयो नि।
आफै आएको ढुङ्गा चाहिँ कि ढुङ्गा?
म चप्पल हेरिरहन्थेँ,
होसेरी आयो आयो के थाहा त जहाँ
माइला झरेपछि चाहिँ खुट्टा दुईवटा साँचो लाए जस्तो यसरी च्याप्पै पक्रेँ क्या। अनि त्यहाँ दालमै कुच काला भन्ने चाहिँ मलाई लागिसक्यो, यहाँ केही न केही चाहिँ भएकै हो। अब झ्याप्पै हो झ्याप्पै।
ए पाम यस्तो भयो अब त्यही हो टक्क। फेरि चुचु र म चाहिँ होइन के भयो वो गरेको सुन्यो।
के सुनिनँ म त,
अब त्यत्रो माथि आएको म र चुचु, म त के फर्किन्छु फेरि चुचु मलाई छोडेर अगाडि पिल्लीले
सुनिनँ हौ। पारी भित्रपट्टि गएको थियो ढाडमा।
र त
साथीहरूलाई बोलाउन मेरो खुट्टा भाँची भन्छ माइला। फेरि सानो दिमाग खराब गरेको।
कुन जमाइला
अब हुनु पनि हेर्छु ढुङ्गा पनि यत्रो छ, अब ऊ माइलाको खुट्टा च्यापिरहेछ होइन। अनि माइला चाहिँ ए खुट्टा भाँचियो साथीहरू बोलाउनु भनिरहन्छ। अनि दुई भाइले जबरजस्ती अलिकति खोलियो अनि खुट्टा निस्क्यो अरे माइलाको चाहिँ। मेरो चप्पल त्यही पाखामा हरायो,
तेरो उयो काटेको पनि हो क्या नि हल्का।
यहाँ च्यापेको।
यहाँनिर
अब तँलाई पनि यो चिनै भयो पाएको।
अब चाहिँ पाखना आयो
ल त्यही नै हो, यो ठाउँ भनेको अलिक धेरै डेन्जर ठाउँ नै हो कि, डेन्जर जोनमै हो हामी। त्यही नै हो, त्यही पनि हामी फेरि अलिक अजिरै छौँ कि
यो टोरा माथि साउखेत पुग्नु त्यहाँबाट घर जाउँ है।
दिनकै आएको छौँ होइन, अनि अजिरै पनि छौँ हामी।
टोरा रोड टोरा यता अनि निस्क्यो गयो।
अनि त्यही पनि होला अलिक हाम्रो फिल चाहिँ त्यही नै हो।
म त एउटै मात्रै भएछ, तर बाबु देखेको पनि छैन,
भूतप्रेत भनेको चाहिँ खराब
मैले त्योबाट पक्रेको
छ क्या यार, के गर्नु अब यस्तै छ, यस्तै ठाउँमा जन्म लियो, जे होस्
भेटेकै छैन, देखेको छैन।
हो, यो
आफ्नो ठाउँ राम्रो छ, जे होस् यो भनेको फाल्टै कुरा हो, अर्को अरू भनेको छँदैछ हामीसँग होइन।
यो जागेको होला हौ,
त्यही नै हो, पा मार्दैछौँ, हेर्दै जानु होला अन्तिमसम्म कति मारिन्छ है त।
ती नै परेको नि त।
त्यही छेउमा त हुन्छ। कहाँबाट झर्दैछु स्यान्डल खोज्दै, अनि त्यतिखेर चाहिँ माइला मेरो खुट्टा ताने ऊ स्यान्डल हरायो भनेर माइला कुदेर आएको, झ्याप्पै साँचो जस्तो च्याप्दिएको माइलाको पनि खुट्टा।
पा चाहिँ यत्रो छ, यति अहिलेसम्म चाहिँ
फुल रहेछ है,
माछाले
जागेको होला हौ रानी।
यो बोक्सी त जागेछ कि है। म त कहिले पनि यस्तो चाहिँ नपरेको हौ भन। फेरि दुई भाइलाई नै पो साँचो लगाइहाल्छ। अब म खाली खुट्टा छु, फेरि लाइट राखिहिँड्छु हुँदैन, माइला भाँचियो खुट्टा भनिरहन्छ क्या फेरि।
म माथिबाट के पनि सुनिनँ म त,
यत्रो हौ ढुङ्गा पनि हौ, आमाम दुईटाको ढुङ्गाभित्र यसरी च्यापेछ के।
धन्दा भाँची चाहिँ दिएन है।
भाँचिएको भए त अनि दिमाग खराब भइहाल्थ्यो नि हामीलाई त।
माथि म केही पनि सुनिनँ पनि। उँधो उनीहरूको यता पहाडभित्र अँधेरो उमा ढाडतिर बोलेकै सुनिनँ म।
साथीहरूलाई बोलाउन फोपो खुट्टा भाँचियो भन्छ माइला। साथीहरू हेर्छु किन माथि लाइट।
आज त लोधरो लाग्यो, न पाइ मार्न सकियो होइन, त्यस्तो भयो घटना। त्यो लोधर अब हेरौँ के के दिनसम्म अब पाउँछ फेरि हो। बल्ल बल्ल अघिको जतिको त्यति मिल्छ है। साथीहरू त खोज्ने क्रममा छन्। अनि आज लोधरे दिन रहेछ है, कहिले यस्तो नभएको आजै भयो हुँदाखेरि अलिक नमजा चाहिँ हुन्छ। कतिको पाउनुभयो?
एउटा पल्ला भेटेको त्यहाँ मुक्तिको नि।
ए एउटा भेट्नु भएको अरे, उम्किएको अरे।
पाइ छैन रहेछ है।
पाखा फसिन्छ रहेछ पा।
अँ।
तल खोला छेउ जान खोज्यो नि।
फ्याङफुङ लाएर है पा चाहिँ मार्न सकिएन। अब घर लागि हामी चाहिँ
यो कलेज है त।
कलेज जानु कहाँ उता चाहिँ गयो नि उता।
ब्याड लक भइहाल्यो नि यार।
लु मुढा लडाको अलिक छोड त अलिक छैन होला हौ।
अँ जाउँ न अब यो उकालो है। अब हामी चाहिँ टक्क लाएर घरतर्फ लाग्दैछौँ,
हाम्रो खतरा उ त्यस्तो उयो पो छ त
हेर्दै जाउँ न। यहीँबाट ल उकालो हो त्यो
यता बाटो कता छौ?
बाटो खोज्दै जाउँ न। अब
यता उतिरबाट
ख्याल ठट्टा गर्दै भए पनि यति यति चाहिँ मारिएछ। तितिरुमले चाहिँ भरिएको छ है।
त्यति मात्रै आएको छ त।
म त्यत्तिकै मात्रै म एक नदेखेको म त देखेर म पनि थालेको
त्यति पनि अब यो
ए जुगाले।
मोटै रहेछ नि।
जुकालाई हेरेर त म त खुसी मान्छे भयो।
तिनवटा मैले अघि निकालेँ मेरो। एकदम लाग्छ नि रहेछ।
एक खुट्टे भइयो।
माथि माथि।
यो है 12:40 भइसक्यो। अब चाहिँ टक्क लाएर होइन आएर तरकारी बनाएर पाहासँग, यो पाहासँग टक्क सब्जी बनाइसकेँ मैले। अनि भाइले त्यहाँ खाँदैछ। कस्तो हो भाइ? अब योसँग खाने हो, सुत्ने हो। फेरि दिनभरि भनेको दाउरातिरै हुन्छ, गाह्रो छ यार। त्यो खाने सुत्ने होइन, त्यही नै हो। अनि आजको भ्लग चाहिँ यतिसम्म राख्नु मन लाग्यो। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Keep loving, keep supporting guys.